नमस्कार। नीलहरिकृत शुक सागर श्री कृष्ण चरित्र द्वितीय स्कन्ध अध्याय 5 देखि 7 सम्म यसरी प्रस्तुति हुँदैछ। यस्तो प्रश्न सुनि परीक्षितजीको केही मनैमा गमी आज्ञा भो शुकले अनन्त भगवान श्री कृष्णलाई नमी। राजन नारदले कुरो अघि यहीँ सोधेर ब्रह्माजीले आज्ञा भो जसरी कहन्छु म सबै ल सुन्नुहोस् प्रेमले। सोधे नारदले कुनै दिन गई ब्रह्माजीलाई नमी आज्ञा होस् प्रभु आत्मतत्त्व अब लौ सोचे विचारी गमी। आफै पालन गर्नुहुन्छ भगवान यो विश्व सृष्टि गरी यस्ता ईश्वरले ठुलो तप गरे तो ध्यान कसको धरी। यस्तो प्रश्न सुनेर नारदजीको ब्रह्मा खुसी भई अनि आज्ञा भो अति गुढ तत्त्व सब यो यस्तो छ यसमा भनी। साँचे निर्गुण बोध रूप भगवान अव्यक्त आत्मा छ जो सारा विश्व प्रकाश गर्दछ यो तत्त्व जान्ने छको। मायाले उसकै जगत गुरु ठुला भन्छन् मलाई सब जान्दैनन् मनले महामुनि पनि जसको ठुलो वैभव। नाना द्रव्य स्वभाव कर्म र कति ती जीवकालै पनि देवता दान देवता देव र योग यज्ञ जति छन् नारायणै हुन् यिनी। द्रष्टा त्यही विभुको मिलेर करुणा सिर्जन्छु नाना थरी छन्ति तत्त्व रजो तमो गुण र त्यो ती गुणैले गरे। यो सृष्टि स्थिति नाश गर्दछ स्वयं आफै अकर्ता पनि हामी केवल छौँ निमित्त यसमा कर्ता सरीका बनी। पहिल्यै थुल विराट स्वरूप त महत तत्त्वादिले नै भयो जसमा छन् तीन लोक 14 भुवनै आश्चर्य लाग्दो छ यो। हजारौँ शिरहात पाउ सुखको यही रूपबाटै अनि देवता दैत्य मनुष्य जान सबै पैदा भएका भनी। जो छन् यी जलमा विशाल थलमा आकाशमा नै पनि नाना रूप हुने चराचर जगत त्यो भाषा आफै बनी। मानिन्छन् दुई रूप मुख्य यसका विद्या र विद्या अविद्यालय। मानिन्छन् दुई रूप यसका विद्या अविद्यालय। हो विद्यालय ज्ञान निर्मल छ त्यो भोक्ता अविद्यालय। आफू एक म छु अनेक हुँ भनी इच्छा गरेथ्यो जब इच्छाले नव वायु तेज जल भू पैदा भए यी सब। यही हो लौ प्रकृति स्वभाव यसकै द्वारा बने विश्वरा।
चल्छन् यी जड देहका हृदयमा चैतन्य आत्मा छ र। आफै बन्दछ त्यो बनाउँछ स्वयं कर्ता र भोक्ता बनी। आफै बद्दछ देहमा र छ सधैँ निर्लिप्त साक्षी पनि। आफै बद्दछ देहमा र छ झैँ निर्लिप्त साक्षी पनि। आफै बद्दछ देहमा र छ सधैँ निर्लिप्त साक्षी पनि। नित्यै निर्गुण ब्रह्म तीन गुणले त्यो भासना नभई सारा विश्व प्रकाश गर्छ रविले झैँ चेतमा नै रही। यही हो कारण बीज विश्व सबको श्री शेष साई छयो। उसकै अद्भुत नाभिको कमलमा उत्पत्ति मेरो भयो। देखे साधन यज्ञका सब उसैका अङ्ग प्रत्यङ्ग र आगो घिउ कुश मन्त्र वेद विधिले ती पूजिए ईश्वर। आगो घिउ कुश मन्त्र वेद विधिले ती पूजिए ईश्वर, ती पूजिए ईश्वर। क्रमशः।